Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। लकडाउन पछि छायांकन सुरु भएका चलचित्रमा आइएम 21 देखि तिम्रो मेरो साथसम्म। उत्कृष्ट अभिनयकी धनी अभिनेत्री गौरी मल्लको चलचित्र यात्रा। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक पुष्प खड्कालाई चलचित्र तिम्रो मेरो साथको छायांकन सेटमा बडिगार्ड। अभिनेता आयुष रिजालले धादिङकी सुषमा पाण्डेसँग गरे माघी विवाह।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न अभिनेता शिव श्रेष्ठको पहिलो चलचित्रको नाम के हो भन्नेमा यसको सही उत्तर जीवनरेखा रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9841392457। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
हृदयदेखि धड्कन बीच सास फेर्नेछ, मधुर गीत ढुकढुकी गाउँछ, लयालु बात यो दिल चुप छ, त्यो दिल चुप छ।
त्यो दिल चुप छ, यो दिल चुप छ।
दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा घर च्यानल नम्बर 888, Max TV cinema hall channel number 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ। मात्र रु 125मा। अवश्य हेर्नुहोला।
कोरोनाको कारण विगत 10 महिनादेखि शून्यको अवस्थामा रहेको नेपाली चलचित्र क्षेत्र पछिल्लो केही समयदेखि पुनः पुरानै अवस्थामा फर्किने प्रयासमा रहेको छ। गएको वर्षको चैत महिनादेखि बन्द रहँदै आएको सिने क्षेत्रलाई सरकारले चलचित्रको निर्माण र प्रदर्शनको लागि बाटो खोलिदिएसँगै यतिबेला आधा दर्जन चलचित्रको छायांकन सुरु भइसकेको छ। लकडाउनका कारण लामो समयदेखि घरमै रहन बाध्य भएका चलचित्रकर्मीहरू अहिले कोही चलचित्रको छायांकन सेटमा फर्किसकेका छन् भने कतिपयले नयाँ चलचित्र साइन गरेर चलचित्रको छायांकनको लागि तयारी गरिरहेका छन्। यस्तैमा लकडाउनपछि सबैभन्दा पहिले छायांकन सेटमा फर्किने नायिकामा सुहाना थापा र जसिता गुरुङ रहेका छन्। नायिका सुहानाले चलचित्र ए मेरो हजुर 4 को छायांकन र नायिका जसिता गुरुङले चलचित्र आइएम 21 को छायांकन सुरु गरेका थिए। चलचित्र आइएम 21 मा नायिका जसिता गुरुङ र चलचित्र ए मेरो हजुर 4 मा नायिका सुहाना थापा मुख्य भूमिकामा देखिँदैछन्। त्यसैगरी चलचित्र आइएम 21 को छायांकन अझै जारी छ भने चलचित्र ए मेरो हजुर 4 को छायांकन केही समयको लागि स्थगित गरिएको छ। त्यस्तै लकडाउनपछि छायांकन सुरु भएको अर्को चलचित्र हो तिम्रो मेरो साथ, जुन चलचित्रबाट नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह पनि चलचित्रको छायांकन सेटमा फर्किएकी छिन्। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक पुष्प खड्काको मुख्य भूमिका रहेको यस चलचित्रको छायांकन यतिबेला काठमाडौँका विभिन्न स्थानमा भइरहेको छ। लकडाउनको समयमा विवादको घेरामा परेकी नायिका साम्राज्ञीले चलचित्रको काम सुरु भएपछि तनावमुक्त भएर काम गरिरहेको उल्लेख गरेकी छिन्। त्यस्तै बन्दीपुरबाट छायांकन सुरु भएको चलचित्र गणपतिको छायांकनबाट नायिका मेनुका प्रधान पनि चलचित्रको सेटमा फर्किएकी छिन्, जुन चलचित्रमा अभिनेता मुकुन्द भूषाल र अभिनेत्री मेनुका प्रधानको मुख्य भूमिका रहनेछ। त्यस्तै चलचित्र कौशिकमा मुख्य भूमिकामा प्रस्तुत हुन लागेकी नायिका रिचा शर्मा पनि उक्त चलचित्रको छायांकन सेटमा फर्किएकी छिन्। लकडाउनपछि छायांकन सेटमा फर्किने नायिकामा नायिका उपासना सिंह ठकुरी पनि रहेकी छिन्। उनी चलचित्र डिसेम्बर फल्सको छायांकनका लागि यति बेला पोखरामा रहेकी छिन्। चलचित्र डिसेम्बर फल्समा नायिका उपासना सिंह ठकुरी र नायक आर्यन सिग्देलको जोडीलाई देख्न पाइनेछ। त्यसैगरी नायिका वर्षा शिवाकोटी र केकी अधिकारी पनि चलचित्र परदेशी 2 को छायांकन सेटमा फर्किसकेका छन् भने जुन चलचित्रको छायांकन सम्पन्न भइसकेको छ। त्यस्तै नायिका स्वस्तिमा खड्का, नम्रता श्रेष्ठ, पूजा शर्मा, वर्षा राउत लगायतका केही नायिकाहरू आफूले साइन गरेका चलचित्रको छायांकन सुरु हुने प्रतीक्षामा रहेका छन्।
नेपाली चलचित्रको बजारकी एक सफल अभिनेत्री हुन् नायिका गौरी मल्ल। आफ्नो उत्कृष्ट अभिनय कलाबाट दर्शकहरूको मन जित्दै आएकी नायिका गौरी मल्ललाई नेपाली चलचित्र क्षेत्रमा उत्कृष्ट अभिनय गर्ने नायिकाको रूपमा लिइने गरिन्छ। सन् 1989मा निर्माण भएको निर्देशक प्रकाश थापा निर्देशित चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गरेकी नायिका गौरी मल्लले चलचित्र कन्यादानबाट थप चर्चा र सफलता बटुल्न सफल भएकी थिइन्। चलचित्र सन्तानमा त्यस समयका नव अभिनेता अर्जुन जङ साईको जोडीको रूपमा प्रस्तुत भएकी नायिका गौरी मल्ल अभिनीत चलचित्र सन्तानको गीत हिमालयलाई साँची राखी आज पनि आम दर्शकहरूले गुनगुनाउने गरेका छन् भने सङ्गीतकार मनोहर सुनामको सङ्गीतमा तयार भएको यो गीत आज पनि 3 दशकपछिका दर्शकहरूले सुन्दा उक्त गीत उत्तिकै कर्णप्रिय बन्न सफल भइरहेको छ। जुन गीतको भिडियोमा अभिनेत्री गौरी मल्ल र अभिनेता अर्जुन जङ साईमाथि छायांकन गरिएको थियो। 14 मार्च 1972मा काठमाडौँको नक्सालमा जन्मिएकी नायिका गौरी मल्लले सन् 1989मा निर्माण भएको चलचित्र सन्तान हुँदै सन् 1990मा निर्माण भएको चलचित्र चेलीबेटी, 1991मा निर्माण भएको चलचित्र कन्यादान लोभी पापी, त्यस्तै 1992मा निर्माण भएको चलचित्र तपस्या, 1993मा निर्माण भएको चलचित्र आँधीबेरी, 1994मा निर्माण भएको चलचित्र चट्याङ नाता स्वर्ग, त्यसैगरी 1995मा निर्माण भएको चलचित्र सरस्वती महामाया, सन् 1996मा निर्माण भएको चलचित्र अवतार राँको, सन् 2000मा निर्माण भएको चलचित्र बसन्ती मुकुन्दो, सन् 2002मा निर्माण भएको चलचित्र सन्यास मामाघर खानदान धन सम्पत्ति बक्सिस, सन् 2009मा निर्माण भएको चलचित्र जङ्गबाज, 2010मा निर्माण भएको चलचित्र इस्किया, 2016मा निर्माण भएको चलचित्र के म तिम्रो होइन र गाजलु, सन् 2017मा निर्माण भएको चलचित्र ब्लाइन्ड रक्स लगायतका चलचित्रहरूमा उत्कृष्ट अभिनय गरी दर्शकहरूको मनमा एउटा कुशल अभिनेत्रीको छाप छोड्न सफल भइसकेकी छिन्। साथै चलचित्र मोडलिङ जस्ता ग्ल्यामर क्षेत्रमा उमेर र सुन्दरता रहन्जेल मात्र टिकिन्छ भन्ने मान्यतालाई चुनौती दिँदै धेरै वसन्तलाई पार गरिसक्दा पनि सशक्त अभिनयद्वारा दर्शकको मन जित्दै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान तथा पदकहरूद्वारा सम्मानित गौरी मल्ललाई कठिन चुनौतीका बावजुद पनि चलचित्र क्षेत्रमा महिला पात्रको अस्तित्व जोगाइराख्न तथा यो क्षेत्रको पुरानो मान्यतालाई तोडी आजसम्म पनि दर्शकलाई आफूतर्फ तान्न सफल भएकोमा सेलिब्रेटी वुमनहुड नवदेवी सम्मान 2016मा महामाया विद्याद्वारा सम्मान गरिएको थियो। आर्मीका मेजर धनबहादुर मल्ल तथा हेमकुमारी मल्लको कोखबाट सन् 1972मा नक्साल काठमाडौँमा जन्मिएकी अभिनेत्री गौरीको शिवपुरी माध्यमिक विद्यालयबाट सुरु भएको उनको शिक्षा यात्रा कान्तिश्वरी विद्यालयसम्म पुगेको थियो। उनको बाल्यकाल भने काठमाडौँ पाल्पा गरी बितेको थियो। केही समय तानसेनको पाल्पा बोर्डिङ स्कुलमा अध्ययन गरेकी र नेपाल एकाडेमीको जागिरसँगै सक्रिय अभिनय मार्फत आफूभित्रको कला प्रस्फुटनमा लागेकी गौरीलाई पात्रमा डुब्ने र त्यसलाई जीवन्त बनाउन आफूमा भएको सम्पूर्ण शक्ति खर्चिने अभिनेत्री र अभिनय कलाकी खानीको रूपमा पनि लिइने गरिन्छ। चलचित्रमा उत्कृष्ट संवाद वाचन गर्ने क्षमता भएकी उनै अभिनेत्री गौरी मल्ल पछिल्लो समय भने आध्यात्मिक र खोजमूलक पुस्तकतिर रम्न थालेको बताउँदै आएकी छिन्। उनै कुशल अभिनयकी धनी अभिनेत्री गौरी मल्ललाई नेपाली चलचित्र क्षेत्रमा थप सफलता मिलोस्, यही छ हाम्रो शुभकामना। 2 हप्तादेखि काठमाडौँमा निर्देशक रमेश एमके पौडेलको निर्देशनमा छायाङ्कन भइरहेको चलचित्र तिम्रो मेरो साथको निर्माण टिमले सुटिङ सेटबाटै अभिनेता पुष्प खड्का, अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र कलाकार सन्दीप छेत्रीलाई बडिगार्डको व्यवस्था गरेको छ। निर्माता हुँदै निर्देशनमा हात अगाडि बढाएका निर्देशक रमेश एमके पौडेलको टिमले अभिनेता पुष्प खड्का, अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र कलाकार सन्दीप छेत्रीको लोकप्रियतालाई मध्यनजर गरेर चलचित्रको आउटडोर छायाङ्कन प्रभावित नहोस् भन्ने हेतुले बडिगार्डको व्यवस्था गरिएको निर्देशक रमेश एमके पौडेलले बताएका छन्। आरएन फिल्म्स तथा बोधि एचडी अमेरिकाको ब्यानरमा निर्माण भइरहेको यो चलचित्रको 60% छायाङ्कन सकिएको र अब केही दृश्य र गीतको मात्र छायाङ्कन गर्न बाँकी रहेको बताएका निर्माण पक्षले पुष्प, साम्राज्ञी र सन्दीपको युवा पुस्तामा जबरजस्त फ्यान फलोइङ भएका कारण आउटडोर छायाङ्कनमा दर्शकको भिडभाड हुने भएकाले बडिगार्डको व्यवस्था गर्नु परेको बताएका छन्। प्रेम कथामा आधारित यस चलचित्रमा अभिनेता पुष्प खड्का, अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र कलाकार सन्दीप छेत्रीको अलावा सरोज खनाल, खबपु, इमिली लामा, ध्रुव दत्तको पनि मुख्य भूमिका रहनेछ। चलचित्रका निर्मातामा पासाङ लामा र सहनिर्मातामा निरु भण्डारी, मन पौडेल र सुधीर पराजुली रहेका छन्। नेपाली चलचित्र क्षेत्रमा दन्द कलाकार, म्युजिक भिडियोको मोडल हुँदै नायिका रेखा थापाको चलचित्र हिफाजतबाट नायकको रूपमा नेपाली रजतपटमा डेब्यू गरेका नायक आयुष रिजाल वैवाहिक जीवनमा बाँधिएका छन्। चलचित्र हिफाजत हुँदै चलचित्र लावारिस, अफिसर, खुसी, दिलमा सजाए तिमीलाई, सौभाग्य, म छु नि तिम्रो, पाप लगायतका चलचित्रहरूमा अभिनय गरेका अभिनेता आयुष रिजालले धादिङकी सुषमा पाण्डेसँग माघी विवाह गरेका हुन्। अभिनेता आयुष रिजाललाई वैवाहिक जीवनको लागि शुभकामना।
बिएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बिएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।